ल आमा, आज किन दिएको याद छ?
अँ।
मेरो जन्मदिवस आज होइन?
ए हो हो।
हो है।
ल।
ल।
ए यो मेरो जन्मदिवसको उपलक्ष्यमा।
हे माङ, हे परम प्रधान परमेश्वर भगवान, हे प्रभु, हे नाथ, यो बेला यो घडी समयमा आजको यसरी शुभ बिहानी हजुरप्रति अन्तर्बिन्ती आज चढाउँदछु। यसरी आज 3 कलश एक दिन साँच्ची राखे हजुरप्रति अन्तर्बिन्ती म चढाएको छु। हे परम प्रधान परमेश्वर भगवान, आजको दिन भनेको मेरो यसरी यस संसारमा जुन दिनबाट म यसरी यस संसारमा पाइला टेकेको दिन आजको दिन रहेको छ। आजको डेटमा र यसरी आजको मेरो जन्म दिवसको दिनमा म हजुरलाई जो अन्तर्बिन्ती हजुरप्रति चढाउँदछु। आजको यो समय
किन 8 बजी मात्रै?
मेरो बर्थडेमा पनि त्यस्तै भनेको थियो नि त, 8 बजे भनेको थियो नि त।
सबैलाई अघि उयस गरेँ तर 8 बजी मात्रै भन्दै बस।
म भरे मुख धोएर म चाहिँ मुख धोएर म जाने बेला।
दर्शकवृन्द, आज शुभ बिहानी म हजुरलाई आज उच्च हिमाल हजुरप्रति देखाउँदै मेरो एउटा जन्मदिवसको दिन हो र यसरी यस दिनलाई हजुरलाई सम्झना गर्दै है आज म यहाँ उपस्थित भइरहेको छु। र आज भन्दै भोलि भन्दै हाम्रो जन्मदिनको है हामी एउटा मनोरञ्जन मनाउँछौँ भने है, र तर त्यो जन्मदिनको मनोरञ्जन सँगसँगै आफ्नो दिनहरू बितेको थाहा हुँदैन। यो संसारलाई छोडेर जाने दिनहरू पनि आइरहेको छ र त्यसै कारणले गर्दा है हजुरलाई म यो जानकारी पनि दिन चाहन्छु। आज भने हाम्रो आधा जिन्दगी गइसक्यो, अब आउने दिनहरूमा के गर्नुपर्ने, कस्तो गर्नुपर्ने हामीले त्यो सोच्ने दिन पनि हो आजको दिन भनेको है। र यसरी त्यो भन्दै आजको म हजुरलाई यो बिहानीको हामी सिङताम बजार जाँदैछौँ आज। हेलो छोरा, के छौ?
हेलो, ठिकै छु।
छोरा यता मेरो हुनेवाला श्रीमती भन्नुभएको छ।
हेलो हाम्रो अर्जुन दाइ।
अर्जुन दाई कता हो? लुगा किन्दैछु, टोपीहरू दिनु नि मिलाएर ल। लु त।
किनभने 100 रुपियाँ किलोको दाम पनि छैन नि, किनभने हाम्रो किलोको दाम।
ए
हिजो अस्ति भन्दा पनि दसैँ मान्नु आएको गएकै छैन अब।
ए तिनजना बोजूहरू क्या छ बोजू? ल आमा, आज किन दिएको याद छ?
अँ।
मेरो जन्मदिवस आज होइन?
ए हो हो।
हो है।
ल।
ल।
ए यो मेरो जन्मदिवसको उपलक्ष्यमा आज जन्मदिन हो मेरो।
लु आज टेकेको जन्मदिन है तपाईँहरूको छोराहरूको।
ए यता हाम्रो ल यहाँ ल कोमा ल।
यता कोमला पनि।
के हो?
पहिला पहिला सानोमा के अरे डर्छ नि कसो अरे?
फोटो खिच्ने अरे।
हामी दुईजना मात्रै सुत्छ आमा बेटा बिहान। बिचरा थानकुट के हो यो?
टोपी
टोपी टोपी टोपी ल
एलो धन्यवाद।
ओढ्न ओढेर फोटो खिच्ने अरे।
ल
ल अब चाहिँ तिम्रो चित्तको कुराहरू सबै पुगोस् ल।
ल काट हुन्छ ल
लगायो टोपी, आमाले पनि लगायो हो।
ल ल,
यता लु बर्थडेको टोपी मजाले मिलाएर लाउनुहोस्।
ल ल।
मेरो त मिल्यो ल।
धान कुटेर
आज भने मेरो जन्मदिवसको दिन म पपीहरूलाई यसै नै बिस्कुट खुवाउने र उहाँको पेट भर्ने अनि पपी सँगसँगै जति पनि वृद्ध अवस्थाको आमा बाबा अनि जो मुख लाग्दैन उहाँहरूलाई अनि जो बिमारीहरू छ उहाँहरूलाई यसै नै आजको दिनमा म उहाँहरूलाई केही उपहारहरू दिइरहेको छु। र यसै नै आज हामीले जन्मदिन भन्दै हामी केक काट्दै है साथीभाइलाई खुवाउने गर्छौँ, तर त्योभन्दा उचित चाहिँ हामीले पशु प्राणीलाई केही खुवाउनु चाहिँ उचित जस्तो लाग्यो मलाई। र वृद्धावस्थाका आमा बाबालाई यसरी नै उहाँहरूलाई केही न्यानो चिज अनि उहाँहरूलाई केही कुराहरू दिन सके उचित हुन्छ भन्ने सोचले मैले आज ती जुन पपीहरूलाई यसरी नै बिस्कुटहरू खुवाउने अनि विशेष गरी आफ्नो आमा बाबा अनि जो वृद्धावस्थाको आमा बाबाहरू हुनुहुन्छ उहाँहरूलाई यसरी नै मैले केही उपहारहरू दिएको छु। र मैले जति सक्दो उपहारहरू मैले दिएँ। ममा जति क्षमता छ त्यो अनुसारको मैले उपहारहरू दिएको छु। र हामी जति पनि बर्थडे गर्ल्स बर्थडे बोयहरू छौँ, हामी सबैले यस्ता सोच अनि विचारहरू लिएर हामी अघि बढ्यौँ भने आज संसारमा कोही पनि कसैले पनि सायद दुःख पाउँदैन होला है। हामी आफैमा खुसी मनाएर मात्रै हुँदैन, जुन जन्मदिवसको दिन हामीले कसैको पेट भर्यौँ भने त्यो नै खुसी हो है। र यसरी नै मलाई कसैले विस गर्नु पर्दैन, तर मैले अलरेडी जति पनि भएका आज ती जसको मुख लाग्दैन उहाँहरूलाई यसरी नै मैले सहायता गरेको छु।
ल टोपी
हुन्छ।
यो मेरो बर्थडेको ल।
ए राम्रो राम्रो।
ल फोटो पनि खिच्यो ल, फोटो
आज बर्थडे नि हो।
अब के दिनु मैले?
ल पर्दैन, ल मलाई आशीर्वाद दिनु, आशीर्वाद।
यो के अरे ज्वाइँ।
धन्यवाद धन्यवाद।
ल टाउकोमा छिर्सक्यो बुढाको त, आमामा ल ल यो मेरो बर्थडेको गिफ्ट ल तपाईँलाई लगाउनु।
धन्यवाद।
फोटो खिच, फोटो पनि खिच,
अब के दिनु मैले?
दुईजना यता
पर्दैन आशीर्वाद दिनु,
भयो।
ल यसरी नै प्रगति गरेर जानु भनेर आशीर्वाद दिनु आमा।
आशीर्वाद।
ज्वाइँ अर्को पालि पनि ज्वाइँको हातबाट यसरी थाप्नु पाऊँ भन्नु।
फेरि फेरि नि यस्तै होस्, राम्रो होस्, ज्वाइँलाई चिताएको पुगोस्।
ल हुन्छ, thank you.
खै अन्त कलर अर्को Choice गर्दा हुँदैन?
हुन्छ नानी, अब काटको काट।
के हौ सफाइ मेरो।
ल यो जन्मदिवसको, मेरो आज जन्मदिन हो कि, त्यही भएर तपाईँलाई यसो टोपी ल्याइदिएको जाडोमा। ल फोटो खिच, ल आशीर्वाद राम्रो दिनु है।
आज चाहिँ जन्मदिन हो।
हजुर हजुर,
ए
यही मन पऱ्यो, कुन चाहिँ मन पऱ्यो छ,
सेतो त साह्रै उयो हौ।
कुन चाहिँ लु खानु काट्न। दाजु टोपी लु, बिमारी हुनुहुन्छ क्या?
बिमारी छैन।
ए लु, ए टोपी ल, टोपी लु मेरो जन्मदिवसको
ए तिमी त तल होइन?
ल। हजुर हजुर हजुर, अहिले कस्तो बिमारी हुनुहुन्छ?
ल सन्चो छैन हौ।
ए के भयो अहिले?
ए खानेकुरो खान सक्दैन, खानु मन पनि लाग्दैन।
ए
आज दिनैभरि केही खाएको छैन।
आहा, ल यो टोपी लाउनुहोस् ल जाडोमा।
ल ल, एउटा गुण गर्नुभयो।
अन्त यो के के किनेर खानुहोस् ल।
ए ल ल
ल हुन्छ, ल गएँ, आशीर्वाद राम्रो दिनुहोस् है ल।
ल ल।
तपाईँलाई मेरो बर्थडेको टोपी ल्याइदिएको सबैलाई ल ल ल है। अब आजको जन्मदिवसको उपलक्ष्यमा तपाईँलाई यही हो, यो जन्मदिवसको तपाईँलाई उपलक्ष्यमा उपहार टोपी ल।
हो र?
हजुर ल
ओए बिचरा।
ल फोटो खिच्नु, फोटो खिच्नु, राख्नु राख्नु मैले दिएको।
नानीको टोपी त यस्तो छ।
ए त्यो राख्नु नि एकछिन।
मेरो चाहिँ भिडियो ननिकाल है, निकाल्यो।
ल मेरो जन्मदिवसको उपलक्ष्यमा तपाईँलाई मेरो जन्मदिवस दिनको ल
यता हेर्नु न, यता हेर्नु न।
टोपी।
भयो।
ल ल ल यो मेरो जन्मदिवसको उपलक्ष्यमा यो आशीर्वाद दिनु पर्यो राम्रो।
यता हेर्नु न दुईजना।
ल ल ल मेरो जन्मदिवसको उपलक्ष्यको ल